नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, आज हामी तपाईलाई एउटा ब्रेकिङ समाचारको विषयमा विस्तृत जानकारी दिँदैछौँ। प्रहरीले आमरण अनसनमा रहेका डाक्टर गोविन्द केसीलाई पक्राउ गरेको छ। अदालतले केसीलाई पक्राउ गर्न आदेश दिएपछि अनसन स्थलमै पुगेर डाक्टर गोविन्द केसीलाई प्रहरीले पक्राउ गरेको हो। अदालतको मानहानि मुद्दामा सर्वोच्चले डाक्टर केसीलाई पक्राउ गरी मंगलबार बिहान 9 बजे उपस्थित गराउन आदेश दिएको थियो। आदेश मुताबिक प्रहरीले आज साँझ नै डाक्टर केसीलाई अनसन स्थलबाट पक्राउ गरेको छ। अदालतको आदेश आएको 3 घण्टापछि प्रहरीले डाक्टर केसीलाई अनसन स्थलबाटै उठाएको हो। केसीलाई प्रहरीले पक्राउ गरेको डाक्टर केसीका सहयोगी डाक्टर जीवन छेत्रीले समाचार संस्थाहरूलाई जानकारी दिइरहेका छन्। डाक्टर केसी अनसनमा बसेपछि सर्वोच्च अदालतले अवहेलना मुद्दामा पक्राउ गर्न पक्राउ पुर्जी जारी गरेको थियो। आज न्यायाधीश डम्बर बहादुर साईको इजलासले डाक्टर केसीलाई भोलि बिहान 9 बजे उपस्थित गराउन प्रहरीलाई आदेश दिएको थियो। आदेश अनुसार नै प्रहरीले डाक्टर केसीलाई पक्राउ गरिसकेको छ। डाक्टर केसीको नाममा जारी भएको विज्ञप्ति र समाचारहरू हेर्दा अदालतको फैसला विरुद्ध जनमानसमा पर्ने गरी न्याय व्यवस्था, न्यायपालिका र न्यायाधीश विरुद्ध अमर्यादित, अशिष्ट र अवहेलनाजनक अभिव्यक्ति उल्लेख भएको पाइएको भन्दै आदेशमा भनिएको छ, अदालतको अवहेलनामा किन कारबाही गर्न नपर्ने हो? निजलाई पक्राउ गरी 2074 9 महिना 25 गते बिहान 9 बजे अदालतमा हाजिर हुन उपस्थित गराउनु भनी गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयको नाममा लेखी पठाउनु भनिएको छ। डाक्टर केसीले प्रधान न्यायाधीश गोपाल पराजुलीको राजीनामा माग गर्दै आज सोमबार आमरण अनसन सुरु गरेका थिए। त्यस क्रममा उनले अदालत न्यायको किनबेच गर्ने ठाउँ भएको र पराजुली माफियाको डन भएको प्रतिक्रिया दिएका थिए। अनसन सुरु गर्नु अघि भएको पत्रकार सम्मेलनमा डाक्टर केसीले काठमाडौँ नेसनल मेडिकल कलेजबारे गरेको आदेशलाई लिएर न्यायाधीश साईको पनि आलोचना गरेका थिए। लगतै सर्वोच्चकै शाखा अधिकृत नेत्रबन्धु पौडेलले डाक्टर केसी विरुद्ध अवहेलना मुद्दा हालेका थिए। न्यायाधीश साईकै इजलासले डाक्टर केसीलाई पक्राउ गर्न आदेश दिएको छ। साथै निवेदनलाई फौजदारी दायरीमा दर्ता गर्न पनि भनेको छ। दर्शकवृन्द, हामी सर्वोच्च अदालतको पूर्ण पाठ के छ भन्ने विषयमा पनि तपाईलाई जानकारी दिन्छौँ। सर्वोच्च अदालतको पूर्ण पाठमा लेखिएको छ, सर्वोच्च अदालत एक न्यायाधीशको इजलास, माननीय न्यायाधीश श्री डम्बर बहादुर साईको आदेश 2074 सालको प्रतिवेदन नम्बर 074 AP 0238, मुद्दा अदालतको अवहेलना। सर्वोच्च अदालतका शाखा अधिकृत नेत्रबन्धु पौड्याल प्रतिवेदक विरुद्ध डाक्टर केसी विपक्षी यसमा सिमिल संलग्न प्रतिवेदन समेतका कागजात अध्ययन गरी प्रतिवेदन बमोजिम विपक्षीलाई अवहेलनामा कारबाही गर्नुपर्ने भनी वरिष्ठ अधिवक्ताहरू श्री श्यामप्रसाद खरेल, श्री उपेन्द्र केसरी नेउपाने, श्री रमण कुमार श्रेष्ठ तथा विद्वान अधिवक्ताहरू श्री लक्ष्मण थपलिया र श्री दीपक कुमार विष्टले गर्नुभएको बहस समेत सुनियो। अदालतको आदेशमा भनिएको छ, देहायमा देखिए बमोजिम गरी नियम अनुसार पेश गर्नु। 1 नम्बरमा लेखिएको छ, प्रस्तुत निवेदन फौजदारी दायरीमा दर्ता गर्नु। 2 नम्बरमा प्रतिवेदन साथ पेश भएको प्रतिवादी गोविन्द केसीको नामबाट प्रकाशित प्रेस विज्ञप्ति र विभिन्न अनलाइन समाचारहरूमा प्रकाशित समाचार सामग्री हेर्दा संविधान र कानुन बमोजिम यस अदालत र मातहतका विभिन्न अदालतबाट भएको फैसला विरुद्ध आम जनमानसमा भ्रम पर्ने गरी नेपालको न्याय व्यवस्था, न्यायपालिका र न्यायाधीशहरूका विरुद्ध अमर्यादित, अशिष्ट र अदालतको अवहेलनाजनक अभिव्यक्ति उल्लेख गरेको देखिँदा निजलाई अदालतको अवहेलनामा किन कारबाही गर्नु नपर्ने हो? निजलाई पक्राउ गरी 2074 9 महिना 25 गते बिहान 9 बजे यस अदालतमा हाजिर हुन उपस्थित गराउनु भनी नेपाल सरकार, गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयका नाउँमा लेखी पठाउनु भनिएको छ। 3 नम्बरमा प्रस्तुत आदेशको जानकारी विपक्षलाई दिनु भनिएको छ। इति सम्वत 2074 साल पौष 24 गते रोज 2 शुभम उल्लेख गरिएको छ। यसरी अदालतले पक्राउ पुर्जी जारी गरिसकेपछि डाक्टर गोविन्द केसीलाई प्रहरीले पक्राउ गरेको छ र अदालतको आदेश अनुसार नै प्रहरीले भोलि बिहान 9 बजे डाक्टर केसीलाई अदालतमा उपस्थित गराउने आकलन गरिएको छ। दर्शकवृन्द, यो भिडियो रिपोर्टको विषयमा हामीले तपाईलाई जानकारी दियौं। डाक्टर केसीलाई प्रहरीले पक्राउ गर्नु कति सही कति गलत, कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र अन्य भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो युटुब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब गर्नुहोला। हस्, नमस्कार।